शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र वैशाख मास माहात्म्य अन्तर्गत 17 यानि कि 17औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् हृदयमा उनै राधा माधव भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। मैथिल नाम गरेका राजाले वैशाख मास माहात्म्य अन्तर्गतको 17औं अध्यायमा भने, यस लोकमा र परलोकमा पनि फल प्रदान गर्ने सारा वैशाखका धर्महरू बारम्बार सुन्दा पनि हे माननीय, हे गुरुदेव, अझै मलाई सन्तोष भएको छैन। जहाँ निष्कपट धर्म छ, जहाँ कल्याणकारी श्री विष्णु भगवानका कथा हुन्छन्, कानलाई रसको खानी भएको त्यस्तो शास्त्र सुन्न कहिल्यै पनि तृप्ति प्राप्त हुँदैन, कहिल्यै सुनेर अगाइँदैन। अतिथिको बहानाले जो तपाईँ मेरो घरमा पाल्नुभयो, मेरो पूर्व जन्ममा गरिएको पुण्य भावले उदय भएको हो। तपाईँका मुख कमलबाट निस्केको अति अद्भुत वचनरूपी अमृत पिएर म तृप्त भएको छु। म अब पारमेष्ट अथवा मोक्षै पनि चाहन्न। त्यसै कारण भुक्ति र मुक्ति दुवै दिने भगवान विष्णुलाई खुसी पार्ने दिव्य तिनै धर्महरू मलाई फेरि विस्तारपूर्वक कहिबक्सियोस्। यसरी राजाले अनुनय विनय गरिएकाले सुशील गदगद भएका ठुला यशस्वी श्रुतदेवले अनि फेरि कल्याणकारी कथाहरू कथन आरम्भ गर्नुभयो। श्रुतदेवजीले भन्नुभयो, हे राजन, मुनिहरूले बारम्बार सुनाउनु भएको पापनाश गर्ने वैशाखमा गरिने धर्म नै विषय भएको कथा कहन्छु, सुन्नुहोस्। शङ्ख नाम गरेका महायशस्वी ब्राह्मण पम्फाका तिरमा रहन्थे। बृहस्पति सिंह राशिमा भएको बेला उनी पुण्यदायी गोदावरी नदीमा जान थाले। जाँदा बाटामा पर्ने पवित्र भीमरथी नदी तरेर मान्छेको नाम निशान नभएको, पानी कतै नपाइने काँडै काँडाले भरिएको घोर जङ्गलमा पुगेर वैशाखमा टन्टलापुर घामको तातोले पोलेर असिन पसिन भएका ती ब्राह्मण मध्याह्न समयमा कुनै रुखमुनि बसे। त्यसै बेला क्रूर बोली भएको महामूर्ख हातमा धनु लिएको समस्त प्राणीमा निर्दयी मानौ दोस्रो यमराज जस्तो कुनै व्याधा त्यहाँ आयो र सूर्य समान चम्कने कुण्डल लगाएका दीक्षित ती ब्राह्मणलाई देखेर दुष्ट बुद्धि भएको उसले उनलाई बाँधेर बिचरा उनका कुण्डल आदि पहिरने जुत्ता, छाता, रुद्राक्षको माला, कमण्डलु सबै चोरेर लिग्यो। त्यसका बाद त्यस मूर्खले ती ब्राह्मणलाई जा मुन्टी यस्तो भन्यो र छोडिदियो। त्यस दुष्टबाट छुटेपछि सूर्यका प्रखर किरणले तातिएको बालुवा बालुवा भएको जल कतै नरहेको वनको बाटोमा हिँड्दा हिँड्दा तिनका तातेका गोडा कतै झिक्रा झाँक्री भएको ठाउँमा टेकिन्थे, कहिले चाहिँ काँडा कुँडीमाथि थेच्चिन्थे। बिस्तारै बिचरा चाँडै चाँडै हिँड्दा कतै पछारिन्थे, कतै थेचारिन्थे, तैपनि ऐया ऐया भन्दै झटाझट दौडिरहन्थे। सूर्य नारायण आकाशको बीचमा पुगेको बेला तातो भुइँमा दुःख पाइरहेका मुनिलाई देखेर त्यही ब्याजालाई दया भयो। अधर्मी दुष्ट क्रूर झुटो बोल्नेहरूलाई सताउने मध्याह्नका प्रखर किरणले तातेको पापी त्यस ब्यादाको हृदयमाथि गुरुको हालत देखेर दुःख लाग्यो र बिचरा गुरुलाई आराम दिने जुत्ता पक्कै दिन्छु भन्ने सोच्यो। आफ्नो धर्म चोरीले अर्को वनमा जो चिज लिए त्यो वस्तु मेरै हुन्छ भन्ने ब्यादाहरूको धर्मले निर्णय गरेको छ। त्यसै कारण घरिघरिको दुःख हटाउनका लागि दुवै जुत्ता दिन्छु, त्यसले जो कल्याण हुन्छ म पापीलाई त्यो होस्, पुराना भए पनि सद्य जुत्ता मेरा गोडामा छन्, तिनले मेरो कुनै काम छैन, त्यसै कारण तिनैलाई म दिन्छु। यस्तो निश्चय मनमा गरेर झट्टै गएर बालुवाले भतभती खुट्टा तातेका दुखी ती गुरुलाई जुत्ता दियो। जुत्ता पाएर उनी ठुलो सन्तोषमा प्राप्त भएर सुखी भएस् भनेर त्यो ब्याधालाई आशीर्वादहरूले अभिनन्दन गरेर सोचे, वैशाखमा यसले जुत्ता दियो, यसले यो पक्कै पनि पुण्य पाकेको अर्थात् पुण्यको फललाई प्राप्त गर्ने भयो, किनकि दुर्बुद्धि पनि व्याधाका उपर प्रायः भगवान विष्णु खुसी हुनुहुन्छ। नाश भएका सबै चिज फेरि पाउँदा जो सुख हुन्छ त्यही सुख अहिले मलाई भयो। तब बाजेको त्यो कुरा सुनेर यो के भनेको होला भन्ने सोचे चकित भएको उसले ब्रह्मिष्ठ ब्रह्मवादी गुरुलाई फेरि भन्यो, तिम्रो चिज त मैले दिएँ अनि कसरी मलाई पुण्य हुन्छ? तब वैशाखको प्रशंसा गर्नुहुन्छ, हरि खुसी हुन्छन् भन्नुहुन्छ। हे बाजे, वैशाख के हो र हरि को हो, यो कुरा मलाई बताउनुहोस्। हे दयानिधि, धर्म भनेको को अथवा के हो, त्यसको फल के हो, सेवक मलाई त्यो पनि आज्ञा होस्। यस्तो व्याधाको वचन सुनेर शङ्ख नाम गरेका ती गुरु अत्यन्त खुसी भए। आश्चर्यले चकित भएका उनले फेरि वैशाखको प्रशंसा गर्दै सोचे, अहिले मलाई यो लोभी सठले जुत्ता दियो, बडो आश्चर्यको कुरा छ, कति चाँडै यसरी बुद्धि पर्लक्कै पल्टिएर भक्तिमा लाग्यो। धर्महरूको फलहरू अरू जन्ममा मिल्छ, तर वैशाख महिनाका धर्महरूको फल मनुष्यहरूलाई तुरुन्तै उसै बेला मिल्दछ। दुष्ट पापी मूर्ख व्याधाको पनि आश्चर्य छ कि संयोगले जुत्ताको दान गर्दा नै यसको सम्पूर्ण शुद्धि भयो, उज्यालो मन भइहाल्यो। जो जो विष्णुको प्रिय काम छ त्यो भगवानलाई खुसी तुल्याउने हुन्छ, त्यसैलाई नै धर्म जान्नेहरूमा श्रेष्ठ मनुआदि ऋषिहरूले धर्म भनेर भनेका छन्। वैशाख महिनामा गरिएका ती धर्महरू श्री विष्णुका अति प्रिय हुन्छन्। वैशाखमा गरिएका धर्महरूले भगवान विष्णु जस्तो खुसी हुनुहुन्छ त्यस्तो खुसीहरू सारा गानले, तपस्याहरूले र ठुला ठुला यज्ञहरूले पनि हुनुहुन्न। सारा धर्महरूमा यो वैशाखको धर्म जस्तो महान अरू कुनै धर्म हुँदैन। गयामा जानु पर्दैन, गङ्गामा जानु पर्दैन, प्रयागमा तथा पुष्करमा पनि जानु पर्दैन, केदार कुरुक्षेत्र जानु पर्दैन, प्रभास अनि स्यमन्तकमा पनि जानु पर्दैन। त्यस्तै गरेर गोदामा जानु पर्दैन, कृष्णामा जानु पर्दैन, सेतुबन्ध रामेश्वरममा जानु पर्दैन, मरुवृद्धमा पनि जानु पर्दैन। केवल वैशाखका धर्मको महात्म्य प्रशंसा गर्ने कथा रूपी नदी जहाँ बगिरहेको छ त्यही नदीमा स्नान गर्नाले अर्थात् वैशाख धर्मको महात्म्य सुन्नाले नै विष्णु भगवान तुरुन्तै प्रसन्न हुनुहुन्छ। यस वैशाख नामको महिना जो थोरैले नै सिद्ध हुन्छ, त्यसो त धेरै धन खर्च गरेका दानले पनि हुँदैन, धर्मले पनि र यज्ञहरूले पनि हुँदैन। यति सोचिसकेपछि गुरु बोले, हे व्याध, पुण्य बढाउने यो वैशाख नामको महिना हो। त्यसै महिना मैले तँलाई तैँले मलाई तातो नाच्ने जुत्ता दिइस्, यसैले पूर्व जन्महरूमा गरिएका तेरा पुण्यहरूको जुन प्रकाश थियो त्यो सफल हुन लाग्यो, फलीभूत हुन लाग्यो। भगवान खुसी हुनुभयो भने तेरो केही कल्याण हुनेछ। यदि भगवान खुसी नभएको भए यस्तो असल बुद्धि तेरो कसरी हुन्थ्यो? मुनिले यो कुरा भनिरहेकै बेलामा कालयानकै मृत्युले पठाइएको सिंह बाघलाई मार्नका लागि क्रोधले विह्वल भएर दौडेको थियो। यत्तिकैमा संयोगले टुप्लुक्कै आइपुगेको हात्तीलाई बिचैमा देखेर गोडा फैलाएर रहेको त्यस हात्तीलाई मार्न सिंह जङ्गिँदै गएको थियो। तब त्यस जङ्गलमा ती दुई सिंह र हात्तीको अघोर लडाइँ भएको थियो। युद्धले थाकेका ती दुवै परस्परमा हेराहेर गर्दै बिसाउनका लागि चुपचाप बसेका थिए। महात्मा मुनिले व्याधालाई उद्देश्य गरेर जो कुरा भनेका थिए सम्पूर्ण पाप सखा पार्ने त्यो कुरा दैव संयोगले ती दुवैले सुनिरहेका थिए। त्यही वैशाख महिनाको महात्म्य सुनेकाले ती पापरहित र असल भए। त्यसैका प्रभावले शराबबाट ती दुवै छुटे अनि तुरुन्तै पाप शरीरबाट छुटेर दिव्य रूप धारण गरेर खुब राम्रा भएर बढिया चन्दनहरू लगाएर स्वर्गतर्फ गए। जाने बेलामा विमानमा बसेका दिव्य नारीहरूले सेवा गरिएका ती दुवैले शिर झुकाएर हात जोडेर मुनिका सामु उभिएका थिए। व्याधाका लागि बाटामा धर्मको उपदेश गर्ने मुनि श्रेष्ठ पनि ती दुईलाई देखेर आश्चर्यचकित भएर स्थिर रहेर तिमी दुई को हौ भनेर यसरी सोधे।
तिमी दुवैको नीच योनिमा कसरी जन्म भयो अथवा यस जंगलमा बिनै कारण परस्परमा मार्न तयार भएका दुईको कसरी मरण भयो? हे निष्पाप हो, यो सबै कुरा राम्रोसँग विस्तारपूर्वक मलाई भन। ती मुनिले यस्तो भनिएका ती दुईले फेरि अर्को कुरा भने। मतङ्ग मुनिका दन्तिल र अर्का कोहल नामका दुई छोरा थिए। ती दुवै सरापले गर्दा दन्तिल र कोहल नाम भएका हुन्। रूप र यौवनले सम्पन्न सारा विद्यामा विशारद हामी दुईलाई उद्देश्य गरेर धर्मार्थका विद्वान सारा धर्म जान्न श्रेष्ठ ब्रह्मर्षि मतङ्ग नामका पिताजीले भन्नुभयो, हे छोरा हो, भगवानको प्रिय वैशाख महिना बाटाहरूमा पौशाला बनाओ, बटोहीहरूलाई एकछिन भए पनि पंखाले हम्किदेऊ, बाटामा छायाका लागि ओत लाग्ने ठाउँ बनाऊ, धेरै धेरै अन्न जल दान गर, बिहानै मिरमिरे उज्यालोमै स्नान गर, सबेरे भगवानको पूजा गर र भगवानको कथा पनि दिनहुँ सुन्ने गर। जुन धर्मले सांसारिक बन्धन छोड्दछ, यस प्रकार अनेक किसिमका कुराहरूले बुझाइएका पनि दुर्मति हामीमा दन्तिल नामको मचाही झोकी कोहल कहिले मचाही अरे बुढो वाहियात कुरो फलाक्छन् भन्दै उन्मत्त भए। धर्ममा लालसा राख्ने बाबुले तुरुन्तै झोकेर हामी दुवैलाई सराप दिए। किनकि धर्म कर्म नमान्ने छोरालाई, अप्रिय बोल्ने श्रीमतीलाई, गुरुको द्रोह गर्ने राजालाई तुरुन्तै त्यागिदिनु पर्दछ, नत्र अनर्थ हुन्छ। दयाले वा धनको लाभले जो यस्ताको संसर्ग गर्दछन्, 14 इन्द्रले स्वर्ग भोग गरेसम्म ती सबै नरकमा रहन्छन्। यस्तो विचार गरेर मद र क्रोधले उन्मत्त भएका हामी दुईलाई पिताजीले सराप्नुभयो। क्रोधी त चाहिँ क्रोधले चुर भएको दन्तिल नामको सिंह भएस्, त पागल चाहिँ कोहल नामले मत्त हात्तीको झुन्डको मालिक भएस्। पछिबाट पश्चाताप गर्ने भएका हामी दुईले पापबाट छुट्नका लागि अनि श्रापबाट छुट्नका लागि प्रार्थना गर्यौँ। हामीले प्रार्थना गरिएका पिताजीले फेरि श्राप रहित हुने वर पनि दिनुभयो। तिमी दुवैले नीच योनिमा जन्म पाएर केही कालपछि परस्परमा मार्ने चाहने तिमी दुवैको भेट हुनेछ। त्यहाँ त्यसै नै बेलामा वैशाख धर्मको बारेमा व्याधा र शङ्ख गुरुका बीचमा भएको संवाद दैव संयोगले तिमी दुवैको कानको छिद्रभित्र पस्नेछ, अर्थात् तिमी दुईले पनि सुन्नेछौ र त्यसै क्षणदेखि तिमीहरूको मुक्ति हुनेछ। हे छोरा हो, श्रापबाट छुटेपछि पहिलेकै जस्तो रूप पाएर मै भएको ठाउँ आएर बस्नेछौ। मेरो वचन बेकारको हुँदैन। यसरी गुरुद्वारा सरापिएका हामी दुई मूर्खले नीच योनिमा जन्म पाएर परस्परमा मार्न चाहने हामी दुईको भेट पनि भयो र तपाईँ दुईको दिव्य कल्याण गर्ने यो संवाद पनि सुन्यौँ। त्यसै संवादका प्रभावले तुरुन्त यसै क्षण हामी दुईको श्राप मोचन भयो। यो सारा कुरा भक्तिपूर्वक सुनाएर मुनीश्वरलाई प्रणाम गरेर जाउँ है त भनेपछि लौ जाओ भनिएका ती दुई स्वर्गमा बाबु भएका ठाउँमा गए। त्यहाँ दृश्य राम्रोसँग देखाएर दयाका खानी मुनिले व्याधालाई भने, वैशाख महात्म्य सुन्नाको ठुलो फल प्रत्यक्ष हेर, एकैछिन सुन्नाले मात्रै पनि ती दुईको मुक्ति उनका हातमा राखेको भयो, अर्थात् सजिलै ती मुक्त भए। यस्तो भन्ने भएका दयाका खानी निष्प्रिय अत्यन्त बुद्धिमान विशुद्ध आत्मा भएका पुण्यका प्रमुख पात्र ती श्रेष्ठ शस्त्र त्यागेको त्यस व्याधाले फेरि भन्यो। यसरी उहाँका मुखारवृन्दबाट वैशाख मासका पवित्र महात्म्यहरूलाई श्रवण गरिसकेपछि व्याधा अत्यन्तै दङ्ग भएर भगवानको भक्तिमा चित्त लगाउन प्रारम्भ गर्यो। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले पवित्र वैशाख मास महात्म्यको आजको कथालाई विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। उनै श्री लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्।